So alright guys, alright, what's up, welcome back to my channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म नि एकदम सन्चै राम्रै छु गाइज।
है पोखरा
फाइनली ल गाइजहरू, हामी चाहिँ फाइनली पोखरा आइसक्यौँ। टक्क पारामा कसैले हेर्दैन त, मैले भ्लग बनाइरहेको छु यार।
है नयाँ धेरै बाटो नआयो होइन।
अरे यार कसैले त हेर यार हामीलाई है। ओके नि केटा, ल दिपेश अलि लाटो नभयो यार बाबु। सो अलराइट, लाग्छ तल कसले देखाएर। अरे यार दाजुहरू, बाटो झ्याप्प नकाटाउन यार, एक्सिडेन्ट हुने सम्भावना हुन्छ क्या यार। सो गाइजहरू, फाइनली हामी चाहिँ अहिले बिरौटा आइसकेको अवस्था। त्यो चाहिँ सक्नुहुन्छ पछाडि यस्तो दामी छ यहाँको ब्याकग्राउन्ड। केटाले हामी दुईजना दाजुभाइहरू आएको आज चाहिँ टक्क पारामा है। सो गाइजहरू, पछाडिबाट बाइक आएको अवस्था। सही हो सही हो, बालै नदी जान्छ त। यत्रो भ्लगर दाइलाई त यार यसो चिनजान गर्नु बोल्नु केही पनि छैन यार, भालै दिँदैन त यार। सो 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 गुप्तेश्वर गुफा, गुप्तेश्वर गुफा यही हो। मैले एउटा देखिरहेको थिएँ कि एउटा गुफा देखेको थिएँ मैले तैँले गुप्तेश्वर गुफा मैले यही लगाएको थिएँ क्या।
छ
यहाँ एउटा गुफा छ नि, यहाँ एउटा यो खागे ढुङ्गो भन्छ क्या भित्र गुफा जस्तो बनाएको, अनि त्यहाँ पानी चुच्दो रहेछ क्या माथिबाट, यस्तो खालको रहेछ। कहाँ हो कुन्नी भनेको एउटा देखेँ त्यहाँ पोखरा कहाँ त्यो चाहिँ मलाई थाहा छैन। ओए माकुरी कस्तो बेरेक हानी स्लिपमा छेत, यस्तो औडा बनाए नि बाबु तल त यार।
छैन
सो गाइजहरू धन्न ठोकिएन त यार, म चाहिँ
होइन क्या, म त यहाँ त बाटो बन्द हो क्या।
औडा आयो त मुला छ यता आटा बल्ल यहाँ त बाटो बन्द खबर। मैले अगाडि ध्यान दिन पऱ्यो नि, तैँले भिडियोमा मात्रै ध्यान दियो होला। मैले भिडियोमा मात्रै ध्यान दिएर अनि मुला अनि कहाँ हुन्छ त त्यसै।
खै म के पढाए जस्तो लागेन।
केटाहरूले कुदाएको अवस्था। सो केटा, सो दाजुभाइहरू, मान्छेहरूलाई भ्लगमा देखाइदिनु पर्ने हुन्छ। मान्छेहरू त्यसै बाइक कुदाउँछन् के, त्यसो चलपल चलपल हान्ने होला नि त। अब हामी चाहिँ त्यस्तो चलपल चलपल हान्ने मान्छे परिएन, हरिण बजाउँदै कुदाएका कुदा मान्छेले नि।
उता हेर्न त मलाई के अर्को साइडबाट गएर
कहाँ अर्को साइडमा त मेरो हातै पर्दैन त,
बाइक हेरेर के माथिबाट
केही नि भएन के मुला सक्नु हिँड्न यार त यार। राखा मर्काउँदै होइन त्यस्तै राखेर मर्काउन जाँदाखेरि मलाई लाज लाग्छ। हेलो दाइ, सानै युट्युबर परियो हामी। अलि ठुलै भयो भए बालिदिन्थ्यो होला, सानो भएपछि त कसले बालिदिने, अलि सानै परियो, अब के गर्ने। सो गाइज हामी चाहिँ अब अहिले अब यता माथितिर, सो गाइज हामी चाहिँ अहिले बिरौटा आइसक्यौँ फाइनली। गाइजहरू आज न्यु लुक्समा आएको गाइजहरू दामी खतरा एकदम बब्बाल छ कि म चाहिँ है। अब चाहिँ हामी कता जाने हो? अब यता कच्चीतिर लानु लाग्यो केटाले चाहिँ, अब कता लाने हो मलाई पनि थाहा छैन गाइजहरू।
सर्टकट छ कि यहाँ?
अब कता लान्छ लान्छ अब के थाहा, अब हेरौँ कहाँ लान्छ केटाले, राम्रै ठाउँमा लान्छु भने के अरे। सो साथीहरू, हामी चाहिँ प्लानै थिएन कि हामी आज यता पोखरातिर जान्छौँ गर्छौँ भन्ने हामीलाई केही पनि थाहा थिएन, किनकि हामी अझ अचानक निस्केको हो नि, त्यही भएर पनि हो नि। सो गाइज फाइनली हामी चाहिँ अब यो के खोला भन्छ अरे, के कुलो भन्छ अरे यसलाई,
यो हेवातालको कुलो हो क्या,
हेवातालको कुलो भन्छ साथीहरू। मलाई चाहिँ थाहा छैन के कुलो भन्छ, त्यसै कि भन्नुहोस् है।
ड्याम साइडको कुलो हो।
सो ओइ म्या कस्तो उचाल्दै फाल्दै गर्ने भयो यार आज चाहिँ।
स्पिड ब्रेकर हो यहाँ।
आज त्यो होस् 2 किलो मासु घट्ने भयो गाइजहरू। सो गाइजहरू हजुर
2 किलो मासु 2 किलो घट्ने फेरि अब मान्छे नै नहर।
नरहनै सकिन्छ ल। अब मामा गइगयो अनि यसका बाजे वर्षौँदेखि त इनर्जी पावर बनाउँदै आएको बलियो चाहिँ आज उचाल्दै फाल्ने, कसैले बालै दिँदैन त गाँठे के हो। यस रमाइलो है गाइज, फेरि अन्य नसोच्नु। सो गाइजहरू निस्केर कोही यहाँ पनि उचाल्दै फाल्ने यार। सो अब चाहिँ हामी पोखरा लेक साइडतिरको एरियाको के के भन्छ मलाई चाहिँ थाहा छैन है।
Dam side, dam side, dam side.
लेक साइडतिरको एरियातिर आइसकियो है।
यता चाहिँ धेरै युट्युबर हुने कारणले गर्दा चाहिँ अब कुनै युट्युबर भेटिन पनि सक्छन् हामीसँग, भ्लगरहरू, भ्लगर दाईहरू। यस्तै हरिण बजाइदिएकोमा thank you so much. जे होस् होइन,
हामी चाहिँ ड्याम साइड आयौँ है, ड्याम साइड।
ल्याङ साइडतिर आयौँ गाइजहरू। बाटो देख्न सक्नुहुन्छ दामी, ओभरै बब्बाल दामी बाटो चाहिँ है, बब्बाल के।
ड्याम साइड होइन कि ड्याम साइड।
आज चाहिँ त्यही पनि न्यु लुक्समा पनि फेरि गाइजहरू, अरू लुक्समा भयो भने हुन्छ न्यु लुक्समा। सो फ्यान अझ चाहिँ हामी लेक साइडतिरको एरियातिर आइसक्यौँ, लेक साइडतिरको एरिया आइसक्यौँ फ्यानहरू। एक्लै बोलिराख्ने कि यार।
त्यो बाइक
बल जित्न केटा बाबु, जित्ने त हो नि, मान्छेले ढिलो चलाउँछन्, आफूले स्पिड चलाएर जाने हो नि त। त्यति बेला देखेर म त हेर्दै हेर्दै त्यहाँ कसैले हेर्नु होइन, म कसैलाई नि हेर्छु, त्यसलाई म हेर्दै हेर्दै हेर्दिनँ। सो अलराइट अलराइट, अब चाहिँ यहाँ चाहिँ हामी कता हिँड्नुपर्ने हुन्छ मलाई पनि थाहा छैन है।
के हो?
त्यो ढुङ्गो उचालिएको धेरै टेन्सन नलिँदा अनि फेरि टेन्सन लिन्छस् अनि क्या छ त। यहाँ पनि रहेछन् यार, कटहरको बुट्टा होइनन् र।
जुस पसल हो, जुस पसल हो,
मुई कटहर
जुस पसल हो
होला, जेसुकै होस् होइन, भुइँ कटहरको बुटो जस्तो देखिन लागेको मलाई चाहिँ
त्यो होइन, भुइँ कटार हो त्यो, जुस बनाउनलाई राखेको।
होइन। यता त्यो पर्फिमल गाडा चाहिँ देखेको थिएँ कि बुटोहरू। सब यहाँ चाहिँ के कार्यक्रम भएको अवस्था है।
ल हामी चाहिँ लेफ्ट साइड
यहाँको बाटो चाहिँ अति नै बब्बाल छ कि है है। हो कि ल भने दामी परेको बाटो चाहिँ दामी हो साथीहरू।
यहाँ चाहिँ यो मसम यहाँ पनि दौडिन
हो र ल ल एकदमै दामी छ। सो गाइजहरू यहाँ चाहिँ बाढ लागिसकेछ यार,
यो रोड यता हो, यता हो क्या,
बाढ लागिसक्यो भयो नि हाम्रो।
अहिले सानो भएर
दामी क्राउड। कोही मान्छे धन्य यस्ता साइडका मान्छे हुन्छन् क्या। छ्या
यो पनि बहुत धेरै हो त नि, उहाँहरू यहाँ त केही अहिले यहाँ साउन लाग्छ क्या, त्यहाँ मन्दिर छ केदारेश्वर मन्दिर नै फर्कियो।
कस्तो के हो त नि आज त। के अहिले फर्किँदाखेरि हामी सबै भ्याएर जानुपर्छ नि। अब हामी आइसकेपछि त नभ्याइदिन, अब यहाँ कुरै छैन नि। सो अब चाहिँ हामी सबै त्यहाँ घुमेर जानुपर्ने हुन्छ चट्टपारामा। यो साइडबाट भन्दा नि फेरि यता देउरी हातले आउँदा हुन्छ कि मलाई यस्तो देउरी हातबाट फेरि मोबाइल यस्तो अब होइन, अस्ट्रेलियाबाट ल्याएको मोबाइल खस्छ भने त फेरि औडा हुन्छ नि त।
हामी चाहिँ लेक साइड आइसक्यौँ है,
सो अलराइट गाइज अलराइट, हामी चाहिँ लेक साइड आएको अवस्था।
यो चाहिँ लेक साइड हो।
यतैबाट पानी परेको दाहिने हात, अब कचका बाटोको देउरी हातले त कामै गर्दैन नि फ्यान।
ल
सो फ्यान हामी लेक साइडतिर बजारतिर काम गर्दै एकदम चट्टपारामा है। अब चाहिँ यहाँबाट फेपताल सुरु हुन्छ क्या है।
नेपाल देखिन्छ ल।
ल गाइज फेपताल सुरु हुन आँटिसक्यो है यहाँबाट चाहिँ हामी होइन। दामी पछाडि उताबाट कि। अब त म्याक्सरी अब यतिको तालमा आइसकेपछि, यतिको जोस र जाँगर आइसकेपछि त अब
अब हामी चाहिँ हल्लन चोक आयो, यो चाहिँ हल्लन चोक है।
लगाइजहरू हामी चाहिँ फाइनली हल्लन चोकमा आएको अवस्था। यहाँ हल्लन चोकमा चाहिँ हल्लिँदो रहेछ कि बाइकै हल्लिसक्यो साथीहरू, धन्न बाइकै लडेन त यार, बाइक हल्लिएर यार हल्लन चोक अरे एकचोटि हल्लिन्छ नि। हल्लन चोकमा हल्लिँदै छौँ गाइजहरू। अझ चाहिँ हामी यहाँ चाहिँ यतातिर त म फर्स्ट टाइम आएँ यार केटा।
हो र म त यहाँ त डेली हो क्या, डेली जस्तो लाग्छ यहाँ।
यतातिर म यतातिर आएको थिइनँ आएकै।
यहाँ त म भाग्दै
अब गाडी यहाँ चढेर आम्ने कुरा नि भएन अब बिना काममा। अब त्यसै पनि अब के का लागि आम्ने।
म त हिँड्दै आएको, भाग्दै आएको, भाग्दै
म त दकुर्दा नि दकुर्दिनँ, अब हिँड्दा नि हिँड्दिनँ।
अब उठ्दै उठ्दै बरु हामी जान्छ कहाँ हो अब
अब हामी अब कहाँ गइन्छ अब हामीलाई थाहा छैन।
तालको तालको किनार, तालको किनार
जान्न उता हेप्तालको साइडतिर लैनस् केटा,
झोरतालको साइडै गाडी जान पर्छ।
होइन तिर आँटा बाटो थियो त, साइड त आडाइ बाटो थियो।
ल ल
सो गाइड पछाडिबाट स्कुटर आएको अवस्था कस्तो पनि आएको यार।
हान्नलाई हेर्न
लुक्स त दामी खान्छ आज न्यु लुक्समा, फ्यान्टास्टिक। यहाँ चाहिँ मेरो च्यानलको एड बजाइदिनु होला, बल्ल दामी हुन्छ यस्तो मान्छेहरूले सब्सक्राइब गर्थे।
ल हल्लन चोक कटियो हामी। यो चाहिँ हल्लन चोक हो, हल्लन चोक चाहिँ हामी गयौँ यहाँ।
ल गाइड जब चाहिँ हामी हल्लन चोक कटेको अवस्था,
हल्लन चोक हल्लिँदै कटियो।
हल्लन चोक हल्लिँदै कटियो गाइड फाइनल्ली। फर्की फर्की नहेर मलाई तिमी पछि।
कहाँ जाने हो हामी थाहा
हामी आज कहाँ गइन्छ अब हामीलाई थाहा छैन, अब के थाहा त। हाम्रो फेरि के छ भने गाइजहरू प्लानै हुन्न, प्लान भइसकेपछि हामी त्यहाँ नगई छोड्दैनौँ के, त्यस्ता खालका मान्छे हो कि हामी।
हो यो कुरा
तपाईँहरूले नपत्याउनु होला कतिजना चाहिँ अब यसले त्यसै भनेको होला, त्यस्तो चाहिँ होइन,
थाहा भने अरे
त्यस्तो चाहिँ हुँदैन है हाम्रो। फेरि हामी आँटेपछि त फेरि जाने हो गाइज। अब हामीले आँटे भने अस्ट्रेलिया जान्छ भने गरै छोड्छौँ कि हामी फेरि त्यस्ता खालका मान्छे हो कि, हो कि ल भन् ल। अस्ट्रेलिया भने पनि गरै छोड्छौँ, इन्डिया भने गरै छोड्छौँ। अब हिजो हाम्रो प्लान यसो के यसो भएको थियो, उसले हेर्नुहोस् आज फेरि चलिएन।
चाहिँ अब नर्थ लेक साइड हामी अब चाहिँ तालको
ल गाइस अब चाहिँ हामी तालको तिरतिरे नाच्दै जानुपर्ने हुन्छ चट्टापारामा बाजाको तालमा ट्यान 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 गर्दै जानुपर्ने हुन्छ चट्टापारामा।
ल चाहिँ तालको जाने हो त नि, हो चाहिँ सब्सक्राइब गरे सही हुन्छ नत्र सही
सब्सक्राइब गर्नु पर्यो, ए सब्सक्राइब सब्सक्राइब भन्दै हिँड्ने के केटा, बाटो बाटोमा मान्छेको मोबाइल तान्दै सब्सक्राइब भन्दै तान्दै गर्ने के, सब्सक्राइब है सब्सक्राइब सब्सक्राइब गर्ने मेरो च्यानल सब्सक्राइब सब्सक्राइब। अरे मैनाली तालको पानी सेतीमा ढुकियो दुईटा पर्छ त गोठालामा बिजुली रोकियो, ए तालको पानी सेतीमा ढोकियो दुईटा पर्छ त बिजुली रोकियो।
अब हेलो जाने थाहा हो भन्न
ल गाइस फाइनली हामी चाहिँ फेवातालको साइड हामी चाहिँ यता पक्रिने बाटोमा घुमिरहेको छौँ। तालको पानीमा कम्मरै मर्काउने फेवातालमा कम्मरैमा। ल है ल है ल है गाइजहरू ल है।
यहाँ त अलि उता जान्छु यो पानी परेर चाहिँ
सो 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 गाइजहरू हामी अब सर यता के भन्छ यसलाई,
बुझिस् केटा, यो लेक साइड हो क्या, north lake side,
left side या या Welcome अरे हजुर, welcome गर्नु पर्दैन नि, त्यति दुःख गर्नु पर्ने थियो
north lake side के उत्तर लेक साइड। ओ सरङकोट जाने हो क्या हामी, ओ सरङकोट जाने
जान्न जता गयो नि जाम जाने नै हो।
कहाँ गइदिनु
छोड्दै मेरो फेरि पौडिने बानी छैन गाइस, अब फेरि गाह्रो पर्छ नि त।
मान्छे हुन्छ।
अब पौडिँदा अब यत्रो न्यु लुक्समा होइन, फेरि न्यु लुक्स बिग्रो भने त फेरि गाह्रो पर्छ नि त।
ए सरङकोट जाने क्या दिदी, सरङकोट जाने बाटो कता?
सरङकोट सरङकोट जाने केबुल कारमा जाने हो?
होइन बाइकमा जाने,
बाइकमा जानलाई त खै सायद यताबाट होला कि यताबाट
यता बाटो हो।
ए यताबाट त जाँदैन खासै सरङकोट चाहिँ।
हो
यहाँबाट त केबुल कारमा त सरङकोट जाने भनेको त उता के अरे सिमलगढी मन्दिरको।
हो के गर्ने भयो?
जान्न जाम यतै जाम के अरे अब
यताबाट त छैन कि।
हो ल धन्यवाद है दिदी।
नगर्नु। ल thank you.
Thank you so much भनिदिएकोमा, मलाई जानकारी दिएकोमा होइन।
कहाँ जाने फेरि अब?
जान्दै यता घुम्दै बाटो। ल फाइनली हामी यता यो लेक साइडको एरियामा घुम्दै आउँ साथीहरू।
गयो चाहिँ अब घाटी जानु अब।
सो साथीहरू अब घाटी किन छिराल्न पऱ्यो केटा, नआत्तिन। अब ठुलो भएपछि आफै छिर्छ घाँटी।
जाँदा त अब कता जान सक्छ नि भनेको यही हो, सरङकोट गयो हो, सरङकोट गइयो
सरङकोटे अब के न्यु लुक्समा, अब न्यु लुक्समा अब फेरि सरङकोटे जाने र
फर्काएर जानु पऱ्यो उता
जान्न। अब यता फेवातालको तिर चट्ट त्यो आराई जाने, अब त्यहाँ बाइक राखेर एक ठाउँ
सरङकोट नजाने।
सरङकोट नजाने छोड्दै फेवातालको पानी यहाँ गएर एकचोटि अब छेउमा जान पऱ्यो, रमाइलो गर्न पऱ्यो गाइजहरू। मजाले छुट्टी आयो नि त। अब यहाँ आइसकेपछि त अब त्यहाँ नबसी त हुँदै भएन नि त साथीहरू, भन्नु त तपाईँहरूले। त्यो छिमेकीहरू रहेछन्, बालै दिन मन छ यहाँ त।
रमाइलो बाले हेर्नु अनि बाल त
हेर्न पर्यो नि, हेर्दै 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 म कसैलाई नि हेर्दिनँ, अनि कसले बाल दिन्छ नि त गाइज। ल गाइजहरू अब अनि गाड्दै तालमा पछाडि चाहिँ अब हामी दुईजना हेर्दै my God जे होस् रमाइलो, बोल्न त बोलेन, जे होस् हेर्न चाहिँ हेरेको थिएँ। बाल दिएका होला नि, तर हामीलाई त्यस्तो बाल चाहिँदैन। फेरि बाल दियो नि हामी फेरि लिने खालका मान्छे होइन।
यहाँ पौडी पौडी
यहाँ जाने हो
पौडी
हामी चाहिँ अहिले फाइनली आइसक्यौँ फेवातालमा, फेदी खोला आइसक्यौँ क्या हामी, फेदी खोला आइसक्यौँ चट्टापारामा। सो तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले लेक साइडतिरको एरियालाई चाहिँ फेवाताल भन्छ। मैले भनिराख्नु पर्दैन, मभन्दा तपाईँहरू जान्ने हुनुहुन्छ, मैले भनिराख्नु पर्दैन।
हेर्दै राता माटा हुन्छ।
यता चाहिँ हाम्रो दिपेश के छ, तँलाई पुकुले मऱ्यो, कोही केटीले बाल दिँदैनन् अब क्या नि त। देश रमाइलो गाइज। यता चाहिँ हाम्रो दिपेश छ। ल केही भनौँ सोल्टी,
मैले चाहिँ भन्ने भनेको चाहिँ के भन्ने, अब हामी दुईजना दाजुभाइ चाहिँ अब घुम्न आएका, खास त सरङकोट जाने भनेको।
हामी दुईजना दाजुभाइ आज चाहिँ अब घुमियो।
अब
खास त अब घुम्ने त अब गाइजहरू यसरी घुम्ने हो के अरे, यसरी अब यसरी घुम्ने हो। अब हाम्रो फेरि स्टाइलै छुट्टी खाके फेरि अब घुम्ने, अब बाइकमा चढेर घुम्ने।
हामी अब खतरा मान्छे हो होइन,
हामी चाहिँ अब घुम्ने स्टाइल यसरी घुम्छ नि अरू, यता सुन्नु न, अरू चाहिँ यसरी घुम्छन्, हामी चाहिँ यसरी बाइकमा चढेर फननननन घुम्छौँ।
नर्मल मान्छे नै होइन क्या।
ल गाइज आइयो हाम्रो डेस्टिनेसन पार भयो, त्यसको लागि thank you so much Phewatal, हामीलाई बोलाइदिनु भयो, यत्रो यत्रो अब विश्वास गरिदिनु भयो, हामी हामीलाई पनि अब पानी नसुक्नु भयो, त्यसको लागि धन्यवाद, thank you so much. ल दामी दिएँ त केटा मैले त खत्रै है।
अब कि त उहाँ पौडिन जाने हो किन जाउँ
ल सो गाइज अब चाहिँ हामी फाइनली ल जाम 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 बाबु। ल गाइजहरू अब चाहिँ हामी यहाँबाट बन्द नअरे बाबु, फेरि मुन्छु छोड्ने बन्द गर्ला अनि त कुरै होइन नि।
बाटोमा बस्नु।
ल साथीहरू फेवाताल देखिसक्नुभयो तपाईँहरूले। अब चाहिँ हामी यहाँबाट यस्तो झाडी नै झाडी छ के, अब यहाँ चाहिँ है यो झाडी पनि अब हामीले पार गर्नुपर्ने हुन्छ। अब हामी त यस्तो अब जङ्गली मान्छे, अब यस्ता हिँड्दा त केही खासै गाह्रै हुन्न नि, हो कि केटा? ल भन्, simple easily easily. Solar guide हल चाहिँ हामी अब प्रतीक्षालयमा आइसक्यो चट्टापारामा। ल साथी जाम। ओइ माकुरी कुकुर यार बाइकमा। ल गाइज तपाईँहरूलाई हामी एकछिनमा भेट्छौँ है।